तथा साथीहरू, कान्छीले आफ्नो श्रीमानलाई जसरी भए पनि खोजेरै छाडे। त्यत्रो महिना बेपत्ता भएको सागरलाई पनि कान्छीले अहिले जसरी भए पनि, जस्तो हालमा भए पनि कान्छीले सागरलाई भेटाएरै छाडे। र सागरलाई किडन्याप गर्ने, त्यसलाई किडन्याप गर्नेलाई पनि कान्छीले छोडेनन्। अब कान्छीले भने ती दुईजनालाई पुलिसलाई जिम्मा लगाइदिनु पर्छ र महिलाहरूलाई दलाली गर्दै बेच्ने बेचबिखनको आरोपमा जन्मकैद जेल सजाय हुनुपर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र कमेन्टमा कान्छी र सागर भेट भएकोमा कमेन्टमा लेख्नुहोस् कि सागर र कान्छी भनेर कमेन्टमा लेखिदिनुहोस्। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूको लागि। र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहुन्छ होला भन्ने आशा गर्दछु। हस् त साथीहरू, तपाईँहरूसम्म अर्को भिडियो फेरि भेटौँला।